हाम्रा एक्सन किङ गृहमन्त्री सुदन गुरुङको एक्सन हेर्ने हो भने वा वा भन्न लायकै छ, तर अहिलेसम्म पक्रेर लगेर कुनै कानुनी कारबाही नगरेको, जेलको खाना खुवाएर पठाएको मात्र देखिएको छ। दर्शकवृन्द, यस्तै ताल हो भने लाने, पक्रिने, थुन्ने, केही दिन खाना खुवाउने र छोड्ने, यस्तै प्रक्रिया भइरहेको छ। अहिलेसम्म हेर्ने भने गृहमन्त्री बनेको यतिका दिनमा यति मान्छे पक्रिएका छन्, अहिलेसम्म सजाय पायो अरे, जेल नै पठाइयो अरे भनेको तपाईँले नसुन्नु भएको छ न मैले। एक्सन स्टाइलमा पक्रिने अनि लगेर थुन्ने, केही दिन लगेर खाना खुवाउने र फर्काउने हो भने तपाईँ हामीले त चलचित्र हेर्न छोडिदिँदा हुन्छ। दर्शकवृन्द, यस्तै नाटक हेर्दै बस्दा हुन्छ। अहिलेसम्म पक्रिएका यति व्यक्तिहरू छन्, कसैले कानुनी कारबाही भोगेका छैनन्। तपाईँ हामीले सोचेका व्यक्तिहरूले पनि कानुनमा गए, लडाइँ गरे, तर जितेरै फर्केका छन्। अहिलेसम्म निर्मला पन्तको बलात्कारी को हो भनेर पत्ता लागेको छैन। त्यसरी नै इनिसा विकको पनि बलात्कारीले सजाय पायो या पाएन त्यस्तो साह्रो देखाइएको छैन। इनिसा विकले पनि न्याय पाएको छैन। खुलेआम आएर मेरो छोरी बलात्कार भयो, न्याय दे सरकार, न्याय दे भनेर आँसुको धारा बगाएको ती आमाहरूले न्याय पाएका छैनन्। अहिलेसम्म न्याय नदिएको यो सरकारले एक्सन त डेन्जरै देखाएको छ, रमिता राम्रो देखाएको छ। हामी टुलु टुलु चलचित्र हेरे जस्तो गरेर हेरेका मात्रै छौँ। सरकार त छान्यो जनताले, राम्रै ठाउँमा पुर्याइदिएको छ, तर न्यायालय भने त्यही पुराना प्रधानमन्त्री र गृहमन्त्रीले छानेका व्यक्ति अझै छ। यदि देश परिवर्तन गर्नु छ र सुधार्नु छ भने पक्रिनै परे पनि त्यहाँका न्यायालयका व्यक्तिहरू पहिला फ्यालेर नयाँ ल्याउनुहोस्। तपाईँको कानुन त्यतिखेर डह्रो हुन्छ जतिखेर पुरानालाई फ्यालेर नयाँले निर्णय गर्नेछ। जहाँ एमाले, काङ्ग्रेस, माओवादीको न्यायालयको मान्छेहरू छन्, न्याय कसले पाउँछ? यदि एमालेको कार्यकर्ता भए पनि छुट, माओवादीको कार्यकर्ता भए पनि छुट, अनि काङ्ग्रेसका कार्यकर्ता भए पनि छुट, छुटै छुट भएपछि यहाँ कुन व्यक्तिले चाहिँ न्याय पाउँछ? तपाईँले एकचोटि विचार गर्नुहोला दर्शकवृन्द। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? यदि तपाईँले इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। त्यसै गरी युट्युबमा हेरिरहनु भएको छ भने तपाईँले हामीलाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुनेछ। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।